नमस्ते। आज हामी डिप ब्रिदिङ एक्सर्साइज भन्ने व्यायाम गर्छौँ। यसलाई अङ्ग्रेजीमा डिप ब्रिदिङ एक्सर्साइज भनिन्छ र यो चाहिँ गहिरो सासको व्यायाम नेपालीमा चाहिँ भन्छौँ। पहिला हामी कसरी गर्ने अथवा गरेर देखाउने भन्ने भन्दा पहिला चाहिँ यसको सानो यसमा यसको प्रिन्सिपल्स हैन के के हुन्छ, यसमा कसरी गरिन्छ भनेर एकचोटि सुनौँ है त। बेसिकली यो चाहिँ सामान्यतया यो चाहिँ नाकबाट सास लिने र मुखबाट फाल्ने एउटा, अर्को चाहिँ पेटलाई फुल्याउँदै सास लिने अनि पेटलाई भित्र गर्दै सास छोड्ने दुईटा, अर्को नाकबाट सास लिएर एकछिन रोक्ने र मुखबाट फाल्ने तिन, चार नम्बरमा के थियो, सास लिँदाखेरि चाहिँ 3 देखि 4 सेकेन्ड लगाएर सास लिने र सास छोड्दाखेरि चाहिँ 5 देखि 6 सेकेन्ड लगाएर सास छोड्ने है त। अनि अर्को चाहिँ यो जस्तो यो लिँदाखेरि चाहिँ आफ्नो शरीरलाई पनि महसुस गर्न सकिन्छ, पुरै टाउकोदेखि खुट्टासम्मकोलाई लिँदाभन्दा सास शरीरलाई यो गहिरो सासको व्यायाम गरिरहँदाखेरि है त। र यो कसले गर्ने, धेरै चाहिँ सबैले गर्न मिल्छ, जुनसुकै पपुलेसन है ले पनि गर्न मिल्छ। तर विशेष गरी यसलाई काम लाग्ने धेरै आत्तिने समस्या भएको मान्छे, निराशा भएको मान्छे, र अर्को चाहिँ यो तनावको व्यवस्थापन, तनाव कम गर्नलाई हैन, जुन अनि हामीले इमोसन रेगुलेसन, इमोसनल डिस्ट्रेस कम गर्नलाई हैन, तपाईँलाई एकदमै आत्तिनु भएको छ, रिस उठिरहेको छ, एङ्गर म्यानेजमेन्ट, रिसको व्यवस्थापन गर्नलाई पनि गर्न सकिन्छ। ल आज हेरौँ अब यो कसरी गरिन्छ। यो हुन त यो भिडियो कहीँ पनि भेटिन्छ, तपाईँले टिकटकमा अनि युट्युबमा कहीँ पनि भेट्न सक्नुहुन्छ है त। म आज यसरी बसेको छु, शरीरलाई म यो खुट्टाको कुर्कुच्चामा मेरो पिठ्यौँ राखेर बसेको छु। अनि यो कुर्सीमा कतै पनि गर्न सकिन्छ, कुर्सीमा बेडमा लेटेर अथवा बेडमा भन्दा यो कुनै चकटीमा भयो भने राम्रो हुन्छ। अनि अरू कुर्सी पनि छैन अनि चकटी पनि छैन भने भित्तोमा आड लागेर पनि गर्न सकिन्छ होला है त। थोरै अब हामी शरीर तन्काएर गरौँ त। अब म गर्न सुरु गर्छु है त। आँखा बन्द गरौँ। है त।